ओइ गाडी आउँदैछ।
ओ गाडी आउँदैछ नानी।
ल हो र, हामी यहीँको हो त, अनि किन सक्नु? यहीँको हो तपाईँ?
मलाई थाहा नै थिएन यहीँको भनेर।
दमक
यहीँ हो, अब थाहा नै थिएन।
ढुकुरबारी हाम्रो तपाईँहरूको कहाँ हो?
यहीँ पशुहाटी पारी हो।
बजार लागेर कस्तो लाग्यो?
त्यसलाई चाहिँ देखाउनु अरे हौ। दामी, हाम्रो दमकमा आउनु होला सबैजना।
हो
खाँदा खाँदा पनि मुवाको भिडियो हेर्छु।
हो।
नानीलाई देखाउनु अरे हो, नानीलाई।
ल रानी, बजार लागेर कस्तो लाग्यो? राम्रो लाग्यो?
नानीहरूको मुवा कति?
अनि हजुर नमस्ते।
Thank you.
अघिदेखि देखिरहेको थिएँ मैले।
घुम्न आउनुभएको?
घुम्न आएको।
के के सपिङ गर्नुभयो त?
केही नगर्ने यहाँ सस्तो बजार भनेर आएको हेर्न।
तपाईँहरूले घर बनाइसक्नुभयो या घर बनाएर डेकोरेसन घरको इन्टेरियर गर्ने खोजीमा हुनुहुन्छ? यदि खोजीमा हुनुहुन्छ भने आज मैले तपाईँहरूलाई एकदम बेस्ट क्वालिटीमा, राम्रो क्वालिटीमा घरको इन्टेरियर गर्नुका साथै तपाईँहरूले घरमा चाहिने सम्पूर्ण सामान है एकै ठाउँमा पाउने, एकदम क्वालिटीको, एकदम राम्रो तपाईँहरूलाई कस्तो चाहिने, जस्तै घरको इन्टेरियर गर्नुको लागि अब तपाईँहरू विदेशमा हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ र नेपालमा घर बनाउँदै हुनुहुन्छ, घर बनाइसक्नुभयो र घरको डेकोरेसनको लागि यदि तपाईँहरूलाई कुनै पनि समस्या छ भने सो आजदेखि हजुरहरूले कुनै पनि टेन्सन लिनु पर्दैन। तपाईँहरूले विदेशमा भई भई पनि ढुक्कसँगले राम्रो क्वालिटीको लागि तपाईँहरूले हाम्रो दमकमा भएको रोयल फर्निसिङलाई सम्झन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई घरमा चाहिने सम्पूर्ण दराज, सोफादेखि लिएर घरको डेकोरेसन जस्तै किचन, रेलिङ अनि त्यो तपाईँहरूलाई चाहिन्छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँहरूले गलैँचादेखि लिएर कार्पेट, पर्दादेखि लिएर भनिसके त घरमा चाहिने सम्पूर्ण सामानहरू तपाईँहरूले एकै ठाउँमा पाउनुहुनेछ। घरको इन्टेरियरको लागि तपाईँहरूले विदेशबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै यस्तै राम्रो सोफाहरू, तपाईँहरूलाई टेबलहरू अनि सबै थोक तपाईँहरूलाई के चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई यहाँको नम्बर पनि राखिदिनेछु। रोयल फर्निसिङ दमक ज्योति विकास ब्याङ्कको तलको फ्लोरमा हजुरहरूले सम्पर्क गर्नुहोला। Hello friends, welcome back to our YouTube channel. तपाईँहरूलाई फेरि पनि स्वागत छ नयाँ भ्लगमा। अहिले पनि म एकदम साँझबाट भ्लग स्टार्ट गर्दैछु साथीहरू। अब हिजो तपाईँहरूले देखिहाल्नुभयो होला होइन, हामी चाहिँ मुभी हेर्न गएको थियौँ हिजो। अनि आज चाहिँ हामी जाँदैछौँ दमकमा अहिले भर्खरै नयाँ खोलेको नाइट बजार। अब हाम्रो दमक पनि काठमाडौँको जस्तै भइसक्यो साथीहरू। काठमाडौँमा पनि राति राति बजार खुल्छ होइन। अब यहाँ भनेको चाहिँ त्यही 9-10 बजीसम्म मात्रै खुल्छ। अब रातभरि चाहिँ एलाउड हुँदैन, किनभने अब दिउँसो गर्मी हुन्छ, घाम हुन्छ, मान्छेहरूले सपिङ गर्नु सकिँदैन होइन। अनि त्यही भएर चाहिँ अहिले दमकमा हिजो मात्रै उद्घाटन भएको छ नयाँ सस्तो चाइना बजार भनेर चाहिँ। अब त्यहाँनिर चाहिँ एकदम सस्तो सामानहरू पनि पाउने अनि राति बजार पनि लाग्ने, यस्तो दामी डेकोरेसन गरेको, एकदम मजाले सजाएको, एकदम दामी बनाएको छ। अनि हिजो उद्घाटन भएको थियो। अनि आज चाहिँ हामी पनि जाउँ न यसो घुमेर आऊँ भनेर हामी दुईजना बुढाबुढी। यो मेरो बुढो हजुर कस्तो ह्यान्डसम दिन थाल्नुभएछ हौ,
भएको त हेलमेट लाउँदा चाहिँ कसरी अनुहार देखिस्?
देखिरहेछ चुस्सो परेको।
ठट।
अनि आज चाहिँ हामी दुईजना जानु लागेको। अब आयुषको पनि इक्जाम हुँदैछ नि त, त्यही भएर आयुष पढ्दैछ। अनि त्यही भएर हामी हिँडेको साथीहरू। अब चाइना बजार हेरौँ, आज म तपाईँहरूलाई देखाउँछु। अब तपाईँले सर्च गरेर चाइना सस्तो बजार र तपाईँहरूले टिकटक उदय अहिले एकदम धेरै भाइरल पनि भइरहेछ, देखिरहनु भएको पनि होला।
चाइना सस्तो बजार,
सो म आज तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु। आज म छोटो मिठो सानो भ्लग बनाउँछु।
हाम्रो दमकमा खुलेको चाइना बजार। लु जाउँ जाउँ।
जाउँ साथीहरू, अब हामी चाहिँ आइसक्यौँ दमकमा। भर्खरै हिजोबाट लागेको, हिजोबाट सुरु भएको सस्तो बजार। सो सस्तो बजार चाहिँ ठ्याक्कै पशुहाट जाने बाटो यहाँनिर हेर्न सक्नुहुन्छ होइन।
तपाईँहरू पनि आउनु होइन। यहाँ यस्तो दामी छ, म देखाइदिन्छु ल।
यहाँनिर चाहिँ सब पार्किङ भयो, यता सब पार्किङ छ।
यता पछाडि चाहिँ पार्किङ छ, यता पछाडि चाहिँ केही छैन। तर यहाँदेखि उता चाहिँ ल हेर्नुहोस् बवाल।
यता अगाडि बजार,
ल म यो सबै खिचिदिन्छु तपाईँहरूलाई।
बजार हेर्नुहोस् लु बजार।
यस्तो दामी दामी छ, के के छ थाहा छैन।
ए के के छ किन्ने सामान हेर्नु त।
यहाँ बजार लागेको छ, तपाईँले कट्टुदेखि पेन्टदेखि सबै।
ओइ अनि पैसा पो छैन त यार, पैसा पो छैन त।
के खान आएको त बजार यो?
म त पानीपुरी चटपटे खान आएको, के के किन्नु पर्यो भनेको त।
आमा लु हेर्नुहोस्। ए यहाँदेखि सुरु, यहाँदेखि अझै उता उता धेरै छ।
ए बाटो बाटोमा हो,
यो बजार भनेको चाहिँ अब लागेको टक्कसँगले हाम्रो बजार, सस्तो बजार।
हेर्नुहोस् लो सस्तो बजार।
ल हेर्नुहोस्, यहाँनिर चाहिँ यस्तो यस्तो बजार छ। यो एउटा राम्रो कन्सेप्ट हो क्या, यो कन्सेप्ट चाहिँ राम्रो लाग्यो क्या, कन्सेप्ट राम्रो लाग्यो। जुत्ता चप्पल होइन, सस्तो है यो चाहिँ चप्पलहरू। लु कसरी दाइ यो?
कसरी हो दाइ जुत्ता चप्पल?
300, यो 500। अनि सस्तो रहेछ त।
कति सस्तो रहेछ
अनि यो अरू बेला भनेको 1000 1200 भन्दा माथि गइहाल्थ्यो।
यो, हेर्नु त यो ब्ल्याकवाला
ल त अनि
300 अरे।
ए सस्तो बजार
सस्तो बजार त सस्तै रहेछ साँच्चै। यो राम्रो रहेछ हौ। ल्याउनु पर्छ बुढा, अहिले किन्नुपर्छ ल।
अहिले आएर अहिले घुमौँ न, घुमौँ अहिले घुमौँ। अहिले 300 भन्ने ठाउँ या 200मा आउँछ कि 100मा आउँछ कि?
निकाल्नुपर्छ नि त पहिला।
आउँछौँ आउँछौँ दाइ आउँछौँ।
300 200मा आउँछ अरे।
अन्त अनि यहाँ चिम्टी सिम्टी सबै छ है।
हेर्नु यहाँ चिम्टी सिम्टी।
ल हेर्नुहोस्,
उतापट्टि चाहिँ के हो? उतापट्टि पनि त्यही होइन।
उतापट्टिबाट अहिले घुम्न आउँला हिँड अहिले त।
ल हेर्नुहोस् यहाँ पेन्ट
यो चाहिँ साह्रै मजा लाग्यो मलाई, किनभनेदेखि व्यापार पनि हुने अनि अर्को कुरो मान्छेको आकर्षित पनि हुने क्या, नयाँ मान्छे आएर घुम्न पनि पाउँछ।
कति धेरै भिड।
अनि यस्तो यो त चाहिएको हो नि त, यो ठाउँ चाहिँ मजा लाग्यो मलाई, किनभनेदेखि यो भनेको हाम्रो व्यवसाय पनि चलो, अर्को कुरो दमकलाई प्रमोट पनि भयो। बेलुका गएपछि यहाँ बेलुका घुम्न आउने मान्छे के हुन्छ भने ए के घुम्ने भन्दाखेरि सस्तो बजार छ भन्न पनि पाइयो।
भिड हेर्नु, भिड
यो कति दिनलाई लागेको थाहा छैन, तर राम्रो चाहिँ राम्रो लाग्यो यार।
चल्दै रह्यो होला।
अन्त अनि अब यस्तो दामी है यहाँ हेर्नु न, यहाँ यो त उता बजार काठमाडौँतिरको भाइब्स आयो है।
घुम्न आउन पनि काठमाडौँ जस्तै के। माथि हेर्नु न
यहाँ माथि हेर्नु है झिलिमिली। ल हराउलिस् नि फेरि, म त फेरि बुढी सस्तो बजारमा हरायो भनेर लेखिदिन्छु कि कमेन्टमा। हजुर हजुर हजुर,
नानी बोकी बोकी बजार।
फोटो खिच्देऊ न एउटा।
कस्तो लाग्यो त उयो बजार घुमेर?
बेबी बोकी बोकी
रमाइलो लाग्यो।
रमाइलो ए हो। ल ल ल ल ल ल ल, यहाँ चाहिँ हाम्रो सब्सक्राइबर हुनुहुँदो रहेछ, तर उहाँहरू एक दुईजना आउनुभयो भिडियोमा, एक दुईजना नआउने अरे, ठिकै छ। लु हेर्नु सस्तो बजार त्यो त। ल ल ल खिच्नु खिच्नु खिच्नु।
बाटाबाट नबस्नु है।
ल ल साथीहरू, अब यहाँ हाम्रो सब्सक्राइबरसँग भेट भइरहेछ, फोटो खिच्छौँ अनि भेट्छौँ।
हेलो,
ल
फर्किनु हुने छिटै गर।
अब एकछिन घुम्छु।
भर्खर आएको हामी पनि अब एकछिन घुम्छौँ अनि। ल सस्तो बजारमा त बुढी छोड्नु हुँदैन है साथीहरू, हराउली र अनि गाह्रो भएर यसरी हिँड्नुपर्छ होइन? के हो?
जाउँ, बच्चाको रहेछ।
ल बच्चाको रहेछ, छोरी पाउनुपर्छ हुन्छ छोरी क्या तँलाई जतिखेर छोरी छोरी भनेर हुन्छ।
छैन छोरी के गर्छ? छोरीको रहेछ कि छोरीको।
अनि ल हेर्नुहोस् साथीहरू, अगाडि अगाडि आम्मामा यहाँ हेर्नुहोस्, यहाँ अझै भित्र गएपछि अझै राम्रो हुन्छ क्या, अगाडि अगाडि हिँड्न।
कति भिड रहेछ त्यहाँ।
लु ल हेर्नुहोस् बजार, तर अलि लाइट कम भयो है, लाइट अलिक कम भयो है, लाइट अलिक कम भयो।
कम भयो नि।
हजुर हजुर, लाइट अलिक कम भयो। यहाँ हेर्नुहोस्, बब्बाल छ है। यहाँ हेर्नुहोस्, यो बजार चाहिँ अब हामी घुमेर देखाउँदैछौँ है साथीहरू। बजार चाहिँ ल छाता साता के के चाहियो अब।
हेर्नु त
ल हेर्नुहोस्, हाम्रो दमकको सस्तो बजार।
तपाईँलाई के चाहियो भन्नु त्यही छ।
त अहिले छोड्दैन, मलाई चाहिएको कुरा भरे मागौँला क्या, अहिले हिँड अगाडि। यसले फेरि चाहिएको बाटा बाटा सोध्छ के चाहिएको भनेर, अब म कहाँ यहाँ बाटा बाटा भन्नु त। ल हेर्नुहोस् बब्बाल यार, तर मेन बाटोमै रहेछ है।
आम्मामा नि त अनि त्यही भएर त यहाँनिर गाडीहरू कुद्न पाउँदैन त।
अन्त अनि पाउँदैन पाउँदैन भन, तर के गर्नु साथीहरू, बाटोमा ऊ सिटी सिटीभित्रभित्रै छिराउनुहुन्छ।
बाइक र सिटी मात्रै होइन, बाइक र सिटी मात्रै अरे कि ठुल्ठुलो गाडीहरू चाहिँ छिर्न पाउँदैन अरे क्या। त्यहाँ लेखिरहेको छ
ए त्यहाँ लेखिरहेको थियो, तर मैले के बुझेँ भने नि, नयाँ कुरा केही छैन, त्यही बजार छ, त्यही पुरानो त्यही लुगा छ
टिपर अनि बजार। तर हेर्नु त यति धेरै भिड, अझै धेरै क्राउड अरू बेला हुँदैन थियो क्या, नमुना बजारमै हुँदैन थियो यति धेरै। तर यहाँ भयो क्या।
सबै, उताको यता सरे त अनि। तर वान टाइम घुम्नलाई
आमामा 500को चारवटा चाहिँ के हो फेरि?
आम्मामा, लु यसरी हिँडौँ है ल।
500को चारवटा
तर यो बजारमा एउटा कुरा कमी के भयो भने लाइटको कमी भयो।
लाइट चाहिँ कम।
लाइट कमी छ एकदम। लाइट यो सस्तो बजार भनेपछि सस्तो नै म्यानेज गरेको रहेछ भनौँ न, सस्तो भनेको।
यो झिलिमिली लाएर अलिअलि लाइट लगाएर त्यसरी म्यानेज गरेको रहेछ।
यहाँदेखि त उता रहेन रहेछ कि क्या हेर त,
छैन रहेछ, अरू सकिएछ।
होइन?
यति नै रहेछ। ल अब त बाटो आयो नि त।
तर एउटा कुरो भनौँ, अर्को कुरो भनौँ, यहाँनिर के रहेछ भने नि, जुत्ता चप्पल लुगा त्यति दुई तिन थोक मात्र।
लुगा ओइ गाडी आउँदैछ
ओ गाडी आउँदैछ नानी।
म तपाईँहरूलाई देखेर सक नै भएँ।
ल हो र, हामी यहीँको हो त, अनि किन सक हुनु?
हो, मलाई थाहा नै थिएन यहीँको भनेर।
यहीँको हजुरको घर दमकै हो?
यहीँ हो, अब थाहा नै थिएन।
ढुकुरबारी। ढुकुरबारी हाम्रो। तपाईँहरूको चाहिँ कहाँ हो?
यहीँ पछुवाटे पारी हो।
ए भनेपछि दिनैपछि बजार घुमिरहनु भएको?
बजार घुम्नु भन्दा नि हामी कामबाट आएको हो क्या, अनि घुम्दै घुम्दै आएको हो।
ए ए ए ए ल हुन्छ,
ए हजुर, बिग फ्यान, दाइ बिग fan.
thank you,
हुन्छ,
हस् हुन्छ,
bye.
Bye bye. हिँड्न उहाँसम्म यहाँ
अझै परेको जाने
हेरौँ न यसो। अब आइ त हाल्यो, अब त्यत्रो मोटरसाइकलको तेल सकेर
दामी दामी जामा पनि रहेछ है यहाँ त।
के अरे
कस्तो दामी दामी,
के अरे के अरे
कस्तो दामी दामी जामा रहेछ हौ।
जामा भरे किन्नु नि।
तर के गर्नु, गरिब बुढो लिएर हिँडेको छु।
अब गरिब धनी लिएर हिँड्नु पर्थ्यो नि त, के खाएर गरिब।
अन्त म भएको त सबै थोक किन्थेँ नि सस्तो बजार आएर।
अब केही छैन त्यहाँनिर, मैले त केही किन्ने खालको लागेकै देखिनँ।
फ्रीमा पाउने अघि त्यो बिरालो छ, त्यसलाई चाहिँ लिएर होइन यहाँदेखि उता अब मेला लाग्दैछ नि यता होइन, महोत्सव।
ल साथीहरू, यहाँदेखि उता चाहिँ रहेन रहेछ, अब मेला उहाँ लाग्दैछ। अब हामी यताको साइड, अब एकतिर उताको साइड खेल्यौँ न, उताको साइड। अब यही हो जो सस्तो मेला सस्तै तरिकाले बनाएर रहेछ। तर यो कन्सेप्ट चाहिँ राम्रो लाग्यो, किनभनेदेखि यत्तिको हुनैपर्छ, किनकि अब गर्दै जाँदाखेरि डेभलप पनि हुने हो होइन। अब नयाँ कुरा भनेको खासै केही छैन। तपाईँहरूलाई यदि किन्न मन लाग्छ होइन, घुम्न मन लाग्छ भनेदेखि चाहिँ यहाँ बत्ती बल्यो हो। अहिले चाहिँ बत्ती बल्यो नि त, अघि बलेको थिएन कि क्या हो?
अघि थिएन खोइ, हेरेको न मैले त
अन्त अघि बत्ती बलेको रहेन रहेछ होइन।
होला।
लु हेर्नुहोस्, हिँड्नु अगाडि।
के लाग्यो मलाई फलफुल खाने कि चटपटे खाने कि तपाईँहरूले घर बनाइसक्नुभयो, यहाँ घर बनाएर डेकोरेसन घरको इन्टेरियर गर्ने खोजीमा हुनुहुन्छ, यदि खोजीमा हुनुहुन्छ भने आज मैले तपाईँहरूलाई एकदम बेस्ट क्वालिटीमा राम्रो क्वालिटीमा घरको इन्टेरियर गर्नुका साथै तपाईँहरूले घरमा चाहिने सम्पूर्ण सामान है एकै ठाउँमा पाउने एकदम क्वालिटीको एकदम राम्रो तपाईँहरूलाई कस्तो चाहिने, जस्तै घरको इन्टेरियर गर्नुको लागि अब तपाईँहरू विदेशमा हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ र नेपालमा घर बनाउँदै हुनुहुन्छ, घर बनाइसक्नुभयो र घरको डेकोरेसनको लागि यदि तपाईँहरूलाई कुनै पनि समस्या छ भने सो आजदेखि हजुरहरूले कुनै पनि टेन्सन लिनु पर्दैन। तपाईँहरूले विदेशमा भई भई पनि ढुक्कसँगले राम्रो क्वालिटीको लागि तपाईँहरूले हाम्रो दमकमा भएको रोयल फर्निसिङलाई सम्झन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई घरमा चाहिने सम्पूर्ण दराज, सोफादेखि लिएर घरको डेकोरेसन जस्तै किचन, रेलिङ अनि त्यो तपाईँहरूलाई चाहिन्छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँहरूले गलैँचादेखि लिएर कार्पेट, पर्दादेखि लिएर भनिसकेर घरमा चाहिने सम्पूर्ण सामानहरू तपाईँहरूले एकै ठाउँमा पाउनुहुनेछ। घरको इन्टेरियरको लागि तपाईँहरूले विदेशबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै यस्तै राम्रो सोफाहरू, तपाईँहरूलाई टेबलहरू अनि सबै थोक तपाईँहरूलाई के चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई यहाँको नम्बर पनि राखिदिनेछु। रोयल फर्निसिङ दमक ज्योति विकास ब्याङ्कको तलको फ्लोरमा हजुरहरूले सम्पर्क गर्नुहोला। अनि किन्नको लागि भनेको लुगा, चप्पल।
ल यहाँबाट यसो गर, एउटा फोटो हानिदिनु पऱ्यो नि त, सस्तो बजारमा आएको होइन। ल टक्कसँग लु जाउँ अगाडि।
चलो भैया,
यो माथिको टल्केकोले चाहिँ अलिकति खुलाएको क्या होइन,
लाइट त बल्दैछ अलिअलि त, अघि त लाइट ठुलो लाइट बालेको रहेन रहेछ नि,
के अरे होइन, अँध्यारो पनि हो, त्यस्तो धेरै उज्यालो पनि होइन,
पुरै उज्यालो हुनुपर्ने नि,
अलिक उज्यालो हुनुपर्ने, किनकि एउटा बत्ती त्यहाँ राखेको छ अनि एकैचोटि उहाँ चाहिँ बिचमा त्यति छैन क्या।
लाइटै लाइट हुनुपर्ने नि।
ल हेर्नुहोस् यतापट्टि के छ, ब्यागहरू छ, ब्यागहरू छ। लु यतापट्टि
500को दुईटा, 500को दुईटा।
500को दुईवटा ब्याग। लु हेर्नुहोस्, लु यहाँनिर यसरी ब्यागहरू छ, 500को दुईवटा अरे। अब यहाँ यत्रो होलसेल पसलहरू रहेछ। अब उहाँ लुगाहरू छ।
लुगा, आइसक्रिम, चटपटे, पानीपुरी त्यस्तै छ।
त्यही हो होइन, एकदम खुसी लाग्यो बजार हेरेर। ल यहाँनिर पनि त्यही लुगै छ, लुगै छ यहाँ पनि, ए लुगै छ, यता पनि लुगै छ। ल
बच्चाको लुगा, ठुलोको लुगा।
यहाँनिर प्याजी स्याजी छ, प्याजी प्याजी आइसक्रिम होइन, चटपटे। यहाँनिर त्यो बाबे त चटपटे खाने हामीले चिनेको बाबे होइन, चिने जस्तो लाग्यो मलाई त।
होइ मैले त चिनिनँ।
ल यहाँनिर यस्तो छ। ल अरू यहाँ के के छ हेर्दै जाउँ हामी, हेर्दै जाउँ। म चाहिँ यहाँ बुढी सभातिर आएछु भरे हरायो भने।
म हरायो भने यहाँ लाउनु कस्तो दामी दामी टी सर्ट रहेछ।
यहाँनिर ल हेर्नुहोस्, ए के के चाहियो यहाँ, जे जे भए पनि हुन्छ।
हेर्नुहोस् 9 बजीसम्म हो नि होइन?
तपाईँलाई के चाहियो?
मलाई केही चाहिएको छैन, यो उठाएर राखिदियो त।
तपाईँलाई म टी सर्ट किनिदिन्छु।
पर्दैन पर्दैन पर्दैन, ठिक छ ठिक छ, मलाई टी सर्ट किनेर पैसा खर्च गर्नु पर्दैन। 200 रुपियाँ। हजुर हजुर हजुर।
उ त्यसलाई चाहिँ देखाउनु दामी।
बजार लागेर कस्तो लाग्यो?
हाम्रो दमकमा आउनु होला सबैजना।
हो
खाँदा खाँदा पनि मुवाको भिडियो हेर्छु।
हो।
नानीलाई देखाउनु अरे हो, नानीलाई
ल रानी, बजार लागेर कस्तो लाग्यो?
राम्रो
राम्रो लाग्यो?
राम्रो लाग्यो।
अनि कन्सेप्ट राम्रो है बहिनी, कन्सेप्ट राम्रो, यतिको कन्सेप्ट चाहिँ चाहिएको हो क्या हाम्रो।
नानीहरूको लुगा कति राम्रो राम्रो छ।
लाग्दैछ दमकमा सबैजना आउनु 26 गतेदेखि
उहाँ होइन
कहाँनिर हो?
यहाँ पछाडि यहाँबाट सबै
ए
महोत्सव हो त्यो त।
अँ
तर कन्सेप्ट चाहिँ यतिको राम्रो, यो कन्सेप्ट चाहिँ हाम्रो काठमाडौँको जस्तो भाइब्स निकाल्दियो क्या। मलाई चाहिँ ठिकै लाग्यो होइन, तिमीलाई अब कस्तो लाग्यो? अब यति गरेपछि के भयो भने दमकका अन्त अन्यबाट आएका मान्छे पनि एकछिन भए पनि रमाउन पायो नि त, यसो हेर्न जाउँ न त्यहाँ बजार कस्तो भयो भन्ने कुरा चाहिँ हुन्छ। ल thank you है। हस् त।
ल बाई बाई।
ल यहाँ प्याजी बन्दैछ अहिले, यहाँनिर चाहिँ टक्कसँगले। अहिले नखाने। ल यहाँ भगवान्को मालाहरू लु, यत्तिको चाहिँ हुनै पर्यो के।
बाटीहरू सबै थोक छ यहाँ।
अन्त अनि
जुत्ता चाहियो भने यहाँ छ।
जुत्ताहरू यहाँनिर ए टक्कसँगले जुत्ताहरू छ यहाँनिर, चप्पलहरू।
सस्तो बजार, सस्तो चप्पल।
सस्तो बजार चप्पलबाट सुरु भएको चप्पलमै आएर सकिने रहेछ बजार चाहिँ। हजुर नमस्ते।
Thank you.
अघिदेखि देखिरहेको थिएँ मैले।
घुम्न आउनुभएको?
घुम्न आएको।
के के सपिङ गर्नुभयो त नि?
केही नगर्ने यहाँ सस्तो बजार भनेर आएको हेर्न।
ल ल देखिहाल्नु होला, सबैजना घुमिरहनु भएको छ, घुम्ने हो सबैजना। यदि तपाईँहरू पनि कपल्स हुनुहुन्छ, अब बहिनीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, जोसुकै होस् एकचोटि घुम्न आउनु।
सस्तो बजार घुम्न आएको।
एकचोटि केटाकेटीको लागि पनि यहाँनिर ल हेर्नुहोस्, दामी दमकमा खुलेको छ सस्तो बजार। ल
यहाँ पो भिड रहेछ।
ल ल यहाँनिर चाहिँ बबाल। यी सामानहरू चाहिँ कति पर्ने कि के छ यसको रेटहरू चाहिँ? ए रेट अनुसार फरक फरक। ल ल कहाँ के अरे, कहाँ भिड अरे?
ए उहाँ चाहिँ कति धेरै भिड लागेको छ।
ए ल हेर्नुहोस्, ल हेर्नुहोस्, बब्बाल छ। ल ल ए आम्माम क्लाउड
के हो यस्तो? के को भिड हौ?
खतरा छ। बुझ्यौ,
प्यान्टी र ब्राको भिड रहेछ।
प्यान्टी र ब्राको भिड रहेछ अरे त्यहाँ चाहिँ, प्यान्टी र ब्रा बिक्छ अरे। अनि त्यही भएर सबैजनाले लिन जानुभयो।
त्यहीँनिर भिड रहेछ।
त्यहाँ भिड रहेछ। अनि चाहिने चिज हो नि त त्यो पनि। ल जोस्
50 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ
अन्त अनि ल बबाल आइसक्रिमहरू, ठेलाहरू, आइसक्रिमहरू बबाल
सबै थोक छ यहाँनिर। सक्यो हाम्रो सस्तो बजार घुमेर।
सकियो। अब किन्न चाहिँ केही किनिएनौँ हामीले, किनभनेदेखि लगभग सबै कुरा छँदैछ। दमक्कै मान्छे हो, भोलि आएर किन्दा पनि भइहाल्छ। अब हामी त टाढाको होइन नि त, हामी त यहीँ नजिकै हो। अब आउने नयाँ नयाँ मान्छे जो जो टाढाबाट आउनु भएको छ उहाँहरूले किन्दा भइहाल्छ। अब हामी चाहिँ यहीँको मान्छे भरे भोलि किन्छौँ आएर फेरि।
हाम्रो त बजार सक्यो साथीहरू, घुम्न मात्रै आएको हो नि त।
बजार सकियो। अब यहाँदेखि उता सस्तो बजार सकियो, अब महँगो बजार सुरु भयो। यहाँदेखि उता चाहिँ महँगो बजार रहेछ होइन?
यो चाहिँ सस्तो बजार हो, यहाँदेखि उता गएपछि चाहिँ महँगो बजार हो।
ल
त्यही हो, सक्यो।
है सक्यो। अब मौसम यहाँनिर लाग्छ है, मौसम यहाँ त्यो पुरानै ठाउँमा हो, पहिले लागेको थिएन, त्यहीँ हो क्या।
यता
अहिले मौसमको तयार।
यस महोत्सव पनि राम्रो हुन्छ।
ल हामीले स्कुटी कहाँ राखेको छौँ?
हो पर हो,
त्यति पर राखेको। ए मौसम यहाँ।
कसैले कुचो बोकेर जाँदैछन्, कसैले भाँडा बोकेर जाँदैछन्।
ल साथीहरू अब फेरि भेटौँला एकछिनमा। अब यहाँ म स्कुटी सिस्कुटी निकाल्छु अनि अब यस ठिकै छ, राम्रै लाग्यो है।
राम्रो छ, घुमेर आइयो। धेरै जुम गर्दा नि किरिङ किरिङ मात्रै देखिन्छ।
बबाल लाग्यो है।
जाउँ ल।
कस्तो लाग्यो? नयाँ साथीहरूलाई देखाइयो आज।
त्यही त मैले साथीहरूलाई भनेको थिएँ त, म नि घुम्न जान्छु अनि देखाउँछु हाम्रो दमकको चाइना सस्तो बजार।
ल जाउँ।
के यतिको राम्रो हो नि है मान्छेको भिड।
जाउँ नजाउँ के हेरे कि तैँले? ल होइन, कन्सेप्ट राम्रो हो, यतिको बनाउनुपर्छ। यो बजार यहाँ मात्र होइन, दमकमा विभिन्न ठाउँमा लाग्नुपर्छ समय अनुसार। अब यहाँ कति दिन कति महिना लाउने हो, त्यस पछाडि फेरि अर्को ठाउँमा अर्को महिना गऱ्यो भने मान्छेहरूलाई मजा हुन्छ।
अब महोत्सव लाग्नु थालेपछि झन् चल्छ, महोत्सव लाग्नु थालेपछि झन् चल्छ।
अब महोत्सव लाग्दैछ यहाँ, ल यो कति दिन मात्र हो नि त,
ए हो, महोत्सव लागेपछि हट्छ होला सायद।
हट्नुपर्ने किनकि भिड धेरै हुन्छ नि त।
अँ सो साथीहरू अब हामी निस्केको बजार पनि घुम्यौँ वऱ्यौँ साथीहरू।
अब
अनि यहाँनिर चाहिँ हाम्रो दाइ र दिदीले चटपटे दामी बनाउनुहुन्छ क्या, चटपटे र पानीपुरी चाहिँ यहाँनिर आएर खान्छु। आज दाइले बनाइदिँदै हुन्छ, अरू बेला दिदीले बनाइदिनुहुन्थ्यो, तर आज दिदी खाँदा खाँदै हुँदो रहेछ क्या।
दाइले बनाएको मिठो कि दिदीले बनाएको मिठो आज भन्छु है।
अनि त्यही भएर चाहिँ अब हामी बनाउनु ए हामीले अब खाने भनेपछि यहाँ दाइले बनाइदिनु हुन्छ। दाइले चाहिँ अब खालि पानीपुरी मात्रै बनाउनुहुन्थ्यो, अनि दिदीले चटपटे बनाउनुहुन्छ। अब दिदीले बनाए मिठो कि दाइले बनाए मिठो, अब आज चेक गर्नु पर्यो। थोरै लगाइदिनु ल,
कति बजीसम्म बस्नुहुन्छ?
9 बजे।
9 बजीसम्म होला
9 बजीसम्म बस्नुहुन्छ है जहिले?
त्यो बजार पनि 9 बजीसम्म होला नि त।
अब गर्मी आयो,
त्यो बजार पनि 9 बजीसम्म।
त्यो पनि 9 बजीसम्म।
अँ त्यही त नि। ल यहाँ बनाउँदै हुन्छ यी चटपटे,
खासमा साँच्चै भन्ने हो भने बजार 9, 9:30, 10 बजीसम्म खुल्नु चाहिँ पर्ने हो।
अहिले गर्मी छ, 9:30 बजीसम्म एकदम मान्छे टपटप आउँछ।
कस्तो दामी भन्ने चटपटे। दाइले पनि राम्रो बनाउनु थाल्छ दिदी चटपटे त।
धेरै मिठो बनाउँछ।
तपाईँ पानीपुरी बनाउनु, दाइले चटपटे बनाउनुहुन्छ।
भाइले सिकाएको होला होइन? होइन दाजु, दाजुले सिकाउनु भएको होला?
को सिकाइदिन्छ त? म त पहिला आएको, यो पछि आएको त को सिकाउँछ?
ए
ए तपाईँले सिकाइदिएको है भाउजूलाई?
2 वर्ष पछि आएको मेरो।
ए 2 वर्ष तपाईँले व्यापार गरेको 2 वर्ष पछाडि।
तपाईँले बनाउनु थालेको?
पछाडि आएको।
ए
मेरो 14 वर्ष भयो, यसको 12 वर्ष भयो।
ए
दाइको थम्बनेल खिच, दाइको यसरी थम्बनेल खिचिँदैन दाइको।
खिचिरहेको छु
हुन्छ।
ल
ल खाउँ अब। हेर्नु त कस्तो दामी चटपटे। ल हेर्नु,
मिठो छ।
मिठो बनाउनु भयो? बनाउँछ होइन, बनाउनुहुन्छ भन्नुपर्छ। तपाईँहरूको त बनाउँछ खान्छ भन्नुहुन्छ, बनाउनुहुन्छ भन्नको चाहिँ अप्ठ्यारो भयो दिदीलाई।
अझैको मिठो।
मिठो भयो। तपाईँले बनायो भन्दा अझ बेस्ट बनाउनुहुन्छ।
नुन हल्का कम हो,
ठिकै छ। बिरयानी हुन्छ?
यता चाहिँ अलिक कम्ती दिन्छ
बिरयानी हुन्छ?
छ त
अलिक कम जस्तो लाग्यो हो, कम हालिदिन्छ है
मलाई त ठिक्क छ।
म ठिक्कको हालेको कि बरु कम्ती अलिकति त हाल्दा हुन्छ
किन?
अँ मलाई ठिक्क छ।
कि, धेरै भयो भने त चटपटी त फेर्नु पर्छ। कम्ती हो कुनै सामान भयो भने होइन, कम्ती हुँदा ठिक्क हुन्छ, फेरि धेरै भयो भने त अब खाने योग्य हुँदैन।
मलाई चाहिँ एकदम नुन ठिक छ कि। अँ घोल्नु न, यहाँ नुन हालेको छु। मेरो बुढो चाहिँ अलिक चर्को खानुहुन्छ हौ। मलाई चाहिँ ठिक्क मधुरो मधुरै मनपर्छ।
चर्कै नै खान्छु नि।
म चिनी पनि चर्को खान्न, नुन पनि चर्को खान्न। मेरो बुढालाई चाहिँ चिनी पनि चर्को चाहिन्छ, नुन पनि चर्को। लाइन गयो कति अँध्यारो भयो होला।
यो कुलमान घिसिङ निस्किकन लाइन यति जान्छ, आम्मामामा
गर्मी छ त गर्मीमा
लाइन पनि गयो, बजार पनि पुरै अँध्यारो भयो होला।
गक्को गइ गर्छ,
नदेखिने मान्छे नै नदेखिने।
गक्को गइ गर्छ।
फेरि यस्तो लाइन गएको बेला त झ्यापझुप पार्दैन नि मान्छेले, सामानहरू बोकिदिँदैन।
त्यहाँ यस्तो बत्ती बालेको हुँदैन।
यस्तो बत्तीले के भ्याउँछ त्यस्तो कुँडुलोमा? एउटाले एकथोक बोक्यो भने नि हिँडिहाल्छ बोकेर, होइन? मिठो भयो। सो साथीहरू म चाहिँ घर आइसकेँ। अब खाना पस्किन लागेको। खाना चाहिँ अघि पकाइवरी हिँडेको थिएँ क्या, अब यतिखेर आएर पनि सजिलो भयो नि त। एकछिन घुमेर आयौँ आधी घन्टा, धेरै बेर त घुम्यौँ। यसो दमकमा लागेको अब बजार, सस्तो बजार भनेर लागेको थियो। सामान पनि सस्तै रहेछ सबै थोक प्रायः जसो, होइन? अनि एकछिन घुम्यौँ वऱ्यौँ आइहाल्यौँ। अनि यहाँ खाना पस्किन लाग्दैछ। यहाँ मेरो छोरो हेर्नु न, के हो पारा, के हो पारा?
हात धुँदै।
अनि के नाच्दै थियौ त अहिले भर्खर? त्यहाँ नाच्दै थियौ बिहान पनि ऐना हेरेर नाच्दै थियौ माथि।
मैले यस्तो गरेको। क ए
अनि तिमीलाई कपाल काटेर लास्टै ह्यान्डसम देखेको छ अरे नि त। अनि त्यो जलिन्छ हौ पछाडि, के गरेको?
क एक्सर्साइज।
ए आयुष पनि। ल साथीहरू अब म खानासाना पस्किन्छु, खाना दिन्छु। मुवा पनि खाएर कीर्तनमा गइसक्नु भएछ होइन। अब म चाहिँ खान्न, मेरो बुढा रुबी र आयुषलाई दिन्छु।
अनि म चाहिँ नखानु, रुबी र आयुषलाई मात्रै दिएर।
मेरो बुढा रुबी आयुष भनेको को हो?
ए
को हो बुढा भनेको चाहिँ?
लिएन
कति मजा झन् मैले मेरो बुढा भने नि, मेरो बुढा रुबी र आयुषलाई दिन्छु, म खान्न भनेको मैले।
रुबी र आयुषलाई दिन्छु मेरो बुढा भने जस्तो सुन्यो नि त।
मैले अहिले पानीपुरी चटपटे खाएको थिएँ। ड्याडी अब अहिले आउनुहुन्छ होला मुवासँगै कीर्तनबाट, अनि त्यतिखेर खानुहुन्छ। सो त्यही हो साथीहरू, अब त्यस्तै त्यस्तै भयो। मेला एकदम राम्रो छ, सस्तो बजार, एकचोटि आउनु होला घुम्न। हाम्रो दमकलाई पनि यसो भिजिट गर्नु होला, हाम्रो दमकको सस्तो बजार भन्दै अहिलेलाई यति नै, बाई बाई, फेरि भेट्छु नेक्स्ट भ्लगमा। तपाईँहरूले घर बनाइसक्नुभयो, यहाँ घर बनाएर डेकोरेसन घरको इन्टेरियर गर्ने खोजीमा हुनुहुन्छ, यदि खोजीमा हुनुहुन्छ भने आज मैले तपाईँहरूलाई एकदम बेस्ट क्वालिटीमा, राम्रो क्वालिटीमा घरको इन्टेरियर गर्नुका साथै तपाईँहरूले घरमा चाहिने सम्पूर्ण सामान है एकै ठाउँमा पाउने, एकदम क्वालिटीको एकदम राम्रो तपाईँहरूलाई कस्तो चाहिने, जस्तै घरको इन्टेरियर गर्नुको लागि अब तपाईँहरू विदेशमा हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ र नेपालमा घर बनाउँदै हुनुहुन्छ, घर बनाइसक्नुभयो र घरको डेकोरेसनको लागि यदि तपाईँहरूलाई कुनै पनि समस्या छ भने सो आजदेखि हजुरहरूले कुनै पनि टेन्सन लिनु पर्दैन। तपाईँहरूले विदेशमा भई भई पनि ढुक्कसँगले राम्रो क्वालिटीको लागि तपाईँहरूले हाम्रो दमकमा भएको रोयल फर्निसिङलाई सम्झन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई घरमा चाहिने सम्पूर्ण दराज, सोफादेखि लिएर घरको डेकोरेसन जस्तै किचन, रेलिङ अनि त्यो तपाईँहरूलाई चाहिन्छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँहरूले गलैँचादेखि लिएर कार्पेट, पर्दादेखि लिएर भनिसके त घरमा चाहिने सम्पूर्ण सामानहरू तपाईँहरूले एकै ठाउँमा पाउनुहुनेछ। घरको इन्टेरियरको लागि तपाईँहरूले विदेशबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै यस्तै राम्रो सोफाहरू, तपाईँहरूलाई टेबलहरू अनि सबै थोक तपाईँहरूलाई के चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई यहाँको नम्बर पनि राखिदिनेछु। रोयल फर्निसिङ दमक ज्योति विकास ब्याङ्कको तलको फ्लोरमा हजुरहरूले सम्पर्क गर्नुहोला।